नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। पहिलोपटक प्रधानमन्त्री बनेर बाहिरिएको झण्डै 1.5 वर्षपछि एमाले अध्यक्ष केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। आजै अपराह्न शपथ ग्रहण गरेसँगै उहाँले सिंहदरबार पुगेर केही बेर अघि मात्र पद बहाली गर्नुभएको छ। यी लगायतका समाचार हामीसँग छ।
त्यस्तै आजै बिहान शेरबहादुर देउवाले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। 9 महिना सरकारको नेतृत्व गर्नुभएका देउवाले आफ्नो कार्यकाल महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। यी लगायत अन्तर्राष्ट्रिय र खेल समाचार लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मुख्य समाचारबाट। राष्ट्रपतिद्वारा नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई पद तथा गोपनीयताको शपथ। प्रधानमन्त्री ओलीद्वारा 3 सदस्यीय मन्त्रीमण्डल गठन। एमाले र माओवादी केन्द्रबीच पदीय भागमण्डा मिल्न नसक्दा गृह, अर्थ लगायत ठूला मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा माओवादीका नेताहरू आज सरकारमा सहभागी भएनन्। प्रदेश नम्बर 1, 2 र 5 मा मुख्यमन्त्री तथा मन्त्रीपरिषदद्वारा पद तथा गोपनीयताको शपथ। प्रदेश नम्बर 7 मा त्रिलोचन भट्ट मुख्यमन्त्रीमा नियुक्त। प्रदेश 6 को मुख्यमन्त्रीमा महेन्द्रबहादुर शाहीको नाम दर्ता। दक्षिण अफ्रिकाको राष्ट्रपतिमा सिरिल रामाफोसा चयन। भ्रष्टाचारको आरोपमा लागेका जकेब जुमाद्वारा राजीनामा। र विश्व क्रिकेट लिग डिभिजन 2 को उपाधिका लागि युएईद्वारा नेपाल सामु 278 रनको लक्ष्य प्रस्तुत।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार पुगेर पद बहाली गर्नुभएको छ। त्यसअघि प्रधानमन्त्री ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो।
देश र जनताको नाममा शपथ लिन्छु कि
जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको
प्रधानमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
शपथ ग्रहण लगत्तै प्रधानमन्त्री ओलीले 3 सदस्यीय मन्त्रीपरिषद गठन गरेको जानकारी राष्ट्रपतिलाई गराउनु भएको थियो। नवनियुक्त जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डित र महिला तथा बालबालिका मन्त्री थममाया थापालाई पनि राष्ट्रपति भण्डारीले शपथ गराउनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले मध्याह्न राजीनामा बुझाए लगत्तै राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका सदस्य ओलीलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित शीतल निवास पुग्नुभएका ओलीले सङ्घीय संसदमा आफ्नो दलका 121 र माओवादी केन्द्रका 53 सदस्यको समर्थन आफूलाई रहेकोले प्रधानमन्त्री नियुक्त गरिहोस् भन्ने पत्र राष्ट्रपति भण्डारीलाई बुझाउनु भएको थियो। राष्ट्रपति भण्डारीले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरे लगत्तै आजै पार्टी कार्यालय धुम्बराहीमा बसेको एमाले संसदीय दलको बैठकले उहाँलाई संसदीय दलको नेतामा चयन गरेको थियो। प्रधानमन्त्री ओलीले शपथ ग्रहण गरे लगत्तै लैनचौर स्थित शहीद स्मारक पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधानमन्त्री ओली शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि सिधै लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्री ओली किर्तिपुरको चम्पादेवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा पुगेर कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको प्रतिमामा माल्यार्पण गर्नुभएको थियो। त्यस लगत्तै प्रधानमन्त्रीले बल्खु स्थित पुरानो पार्टी कार्यालय परिसरमा रहेको मदन भण्डारीको प्रतिमामा समेत माल्यार्पण गर्नुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अवरुद्ध विकास निर्माणका कामलाई छिटो अघि बढाउन के गर्नु पर्ला? ए राजनैतिक हस्तक्षेपको अन्त्य, बी समन्वय बढाउ र सी स्थानीयको दबाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक हस्तक्षेपको अन्त्यमा 55%, बी समन्वय बढाउमा 23% र सी स्थानीयको दबावमा 22%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, नयाँ सरकारको प्राथमिकता के हुनुपर्ला? ए विकासमा तीव्रता, बी सुशासन र सी सन्तुलित विदेश नीति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले आज झापा, काभ्रे, कञ्चनपुर, बाँकी र सुर्खेतका बासिन्दालाई सोधेका थियौँ, नयाँ सरकारसँग अपेक्षा के छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
यी सातवटा प्रदेशको समृद्धि हो, यो दिशामा अबको सरकार बढ्नुपर्छ।
महिलाले प्रत्यक्ष महसुस गर्ने गरी हरेक क्षेत्रमा महिलाको सहभागिता होस् भन्ने चाहन्छु।
दुई देशबीचको सम्बन्धलाई सन्तुलित राखेर अगाडि बढ्न यो सरकारले प्रयत्न गर्नुपर्छ।
जनताले हमबठे के अपेक्षा गरिबरी यो यहाँसम्म पुर्यायो, संसदीय दलसम्म साथ दियो, निर्वाचनमा भाग लियो भन्ने कुरो नबिसरिबरी लाग्नु पर्छ।
संविधानमा भएका विभिन्न कुराहरूलाई कार्यान्वयन गर्ने र देशलाई आर्थिक रूपमा विकसित गर्दै लग्ने नै हामीले अपेक्षा गरेका छौँ।
सरकार मुलुक र जनताको अग्रगतिको लागि साह्रै महत्त्वपूर्ण सरकार हो। यो सरकारले नेपालको राष्ट्रिय स्वार्थ, सामाजिक आर्थिक रूपान्तरणका मुद्दाहरूलाई केन्द्रभागमा राखेर अगाडि जाने सम्भावना प्रबल छ।
एउटा स्थायी सरकारको हिसाबले सरकार गठन भएको छ र यसले नेपालको विकासमा एउटा गति लिनेछ भन्ने आश लिएका छौँ।
अब आर्थिक समृद्धिको अधिकार सुनिश्चित गर्नु नै यो के अरे सरकारसँग अपेक्षा रहेको छ।
सुशासन, शान्ति, समृद्धि र स्थिर सरकार कमसेकम चाहिँ 5 वर्षसम्म चाहिँ यो सरकार स्थिर रह्यो भने चाहिँ कमसेकम एउटा काम गर्ने र विकासको एउटा दौडान चाहिँ निरन्तर रूपमा अगाडि बढ्छ।
जति पनि घोषणापत्रमा उहाँहरूले चाहिँ जनतासँग मत माग्दाखेरि उहाँहरूले जाहेर गरेका छन्, ती कुराहरू पुरा गरिदियोस्।
ठाउँ ठाउँ हरेक क्रियाकलाप, हरेक एक्सन रिएक्सनमा जो भ्रष्टाचार हुन्छ त्यो भ्रष्टाचार निर्मूल गर्नका लागि सरकारले किन कार्ययोजना बनायो भने सफलता पाइन्छ भन्ने हो।
जुन आशाले आश र भरोसाले जनताले तपाईँहरूलाई म्यान्डेट दिएको थियो त्यसको पूर्ण पालन गरेर आर्थिक रूपमा देशलाई अगाडि बढाउनुहुन्छ भन्ने आश लिएका छौँ।
युवाहरू विदेश पलायन भइरहेछन्, नेपालमा चेन्जको कुराहरू केही पनि छैन होइन। युवाहरूलाई, विशेष गरी युवाहरूलाई चाहिँ परिचालन गर्न सक्यो भने यो सरकारले के अरूभन्दा फरक गर्थ्यो कि भन्ने चाहिँ लागिरहेछ।
समृद्धि र आर्थिक विकासका पाटाहरूलाई यो सरकारले पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकार भनेको सबै जनताको लागि हुन्छ, कुनै एउटा पार्टीको र एउटा समूहको भइकन नबस्दियोस्, जनताको लागि काम गरिदियोस्, त्यति नै सबभन्दा ठुलो अपेक्षा हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री बन्नु भएको छ। पहिलो पटक प्रधानमन्त्री बनेर बाहिरिएको झन्डै 1.5 वर्षपछि ओलीले प्रधानमन्त्रीका रूपमा फेरि मुलुकको बागडोर सम्हाल्ने अवसर पाउनु भएको हो।
माओवादी केन्द्रसँग पार्टी एकता प्रक्रिया अघि बढाउँदै प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट निर्वाचित एमाले अध्यक्ष ओली वाम गठबन्धनको नेतृत्व गर्दै सरकारको नेतृत्वमा पुग्नु भएको हो। 2072 साल असोज 24 गते पहिलो पटक माओवादी केन्द्रकै समर्थनमा प्रधानमन्त्री हुनुभएका ओलीले माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि 2073 साउन 9 गते राजीनामा दिनुभएको थियो। पहिलो कार्यकालमा प्रधानमन्त्री बन्दा भारतीय नाकाबन्दी विरुद्ध सशक्त अडान राखेर राष्ट्रवादी छवि बनाउनु भएको थियो। 2070को दोस्रो संविधान सभामा झापा 7बाट विजय ओली 2070 माघ 21 गते पार्टी अध्यक्ष झलनाथ खनाललाई पराजित गर्दै संसदीय दलको नेता बनेसँगै पार्टीभित्र र बाहिर थप बलियो बन्दै जानुभयो। त्यसको 6 महिनापछि भएको पार्टीको नवौं महाधिवेशनमा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई पराजित गर्दै अध्यक्षमा निर्वाचित हुनुभएको थियो। त्यसअघि पार्टीमा धेरै समय दोस्रो तहका नेताका रूपमा बिताएका ओली साङ्गठनिक रूपमा भने सधैँ प्रभावशाली रहनुभयो। वैचारिक हिसाबले प्रष्ट ओलीलाई उखानटुका जोडेर खडो रूपमा कुरा राख्ने नेताको रूपमा लिइन्छ। 2062-63 सालको जनआन्दोलनपछि उपप्रधान तथा परराष्ट्र मन्त्री बन्नुभएका ओली 2051 सालमा एमालेको 9 महिने शासनकालमा गृहमन्त्री हुनुहुन्थ्यो। 2008 सालमा तेह्रथुमको युवामा जन्मनुभएका ओलीले 2023 सालदेखि राजनीति सुरु गर्नुभएको हो। 2027 सालमा सञ्चालित झापा विद्रोहका अगुवा ओलीले राजनीतिक यात्राका क्रममा 14 वर्ष जेल जीवन बिताउनु भएको छ। नवनिर्वाचित प्रधानमन्त्री ओली सामु संविधानमा असन्तुष्टि राख्दै आएका मधेस केन्द्रित दलहरूको चित्त बुझाउँदै संविधानको कार्यान्वयन, भूकम्प पछिको पुनर्निर्माण र निर्वाचनमा गरेको स्थिर सरकार र आर्थिक समृद्धिको बाचा पूरा गर्ने चुनौती छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले केही बेर अघि मात्रै सिंहदरबार पुगेर पदबहाली गर्नुभएको छ। यो प्रत्यक्ष दृश्य सिंहदरबारको देखिरहनु भएको छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली यति बेला सिंहदरबारमा आफ्नो प्रधानमन्त्रीको कार्यालयमा पुगेर पदभार ग्रहण गर्दै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मात्रै प्रधानमन्त्रीमा राष्ट्रपतिबाट शपथ ग्रहण गर्नुभयो र अहिले पदबहाली गरेर प्रधानमन्त्री केपी शर्मा ओली फर्कदै गरेको यो दृश्य कान्तिपुर टेलिभिजनको स्क्रिनमा प्रत्यक्ष देखिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज देशको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ र केही बेर अघि मात्रै सिंहदरबार प्रधानमन्त्रीको कार्यालयमा पुगेर पद बहाली गर्नुभएको छ र उहाँ फर्किनु भएको छ। हामीले प्रत्यक्ष दृश्य पनि देखायौँ। अब बाँकी समाचार। महत्त्वपूर्ण मन्त्रालयको भागबण्डामा कुरा मिल्न नसक्दा नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा दुवै पार्टीका प्रभावशाली नेताहरू परेनन्। एमालेबाट दुईजना नेताहरूलाई मात्र शपथ गराउनुभएका नवनियुक्त प्रधानमन्त्री ओलीले बाँकी सबै मन्त्रालयको जिम्मेवारी आफैसँग राख्नु भएको छ। मन्त्रालयको भागबण्डामा कुरा नमिल्दा अर्थ, परराष्ट्र, गृह जस्ता प्रभावशाली मन्त्रालयहरू प्रधानमन्त्री ओलीले नै राख्नु भएको छ। मन्त्रालय भागबण्डाको विषयमा दुवै पार्टी बीच कुरा मिल्न बाँकी छ। एमाले भित्र प्रभावशाली नेताहरूलाई कुन मन्त्रालय दिने भन्ने टुङ्गो लाग्न सकेको छैन। मन्त्रालयको टुङ्गो लाग्न नसके पनि एमालेमा अर्थ मन्त्रालयमा महासचिव ईश्वर पोखरेल वा सचिव प्रदीप गेवालीलाई पठाउने चर्चा छ। कान्तिपुर समाचारसँग कुरा गर्दै एमाले महासचिव पोखरेलले सरकारलाई पूर्णता दिने विषयमा दुई पार्टीबीच छलफल भइरहेको जानकारी दिनुभएको छ।
र त्यस कारणले बाँकी रहेको हामी चाँडै नै यो मन्त्रीमण्डललाई पूर्णता प्रदान गर्छौँ।
तर माओवादी केन्द्रले तत्काल एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी नहुने भएको छ। माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले पार्टी एकतापछि मात्र आफूहरू सरकारमा जाने प्रतिक्रिया दिनुभयो।
छलफल चलिरहेछ, अलिकति छलफल केही बाँकी छ। छलफल भएपछि यो हामीले यो सरकारलाई समर्थन गर्ने निर्णय नै गरे हुनाले अब सरकार अगाडि बढ्दै जान्छ, त्यो छलफल टुङ्गेपछि सहभागी हुने कुरा हुन्छ।
हिजो बसेको एकता संयोजन समितिको समीक्षा गर्न आज बिहान माओवादी नेताहरूको बैठक बसेको थियो। बैठकले सरकारलाई समर्थन गरी पर्ख र हेरको रणनीति लिने तयारी गरेको माओवादी स्रोतले जनाएको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले आजै बिहान राजीनामा दिनुभएको थियो। 9 महिना सरकारको नेतृत्व गर्नुभएका देउवाले राष्ट्रका नाममा सम्बोधन गर्दै आफ्नो कार्यकाल महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ।
कठिन राजनीतिक अवस्था रहेका बेला प्रधानमन्त्रीमा आसीन हुनुभएका शेरबहादुर देउवाको कार्यकालमा स्थानीय तहका दुईवटा निर्वाचन र प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसँगै देशले लामो राजनीतिक संक्रमणको अन्त्य पनि गर्यो। राजीनामाको सुरुमै काङ्ग्रेस सभापति समेत रहनुभएका शेरबहादुर देउवाले बीपी कोइरालाले सुरु गरेको संविधान सभाबाट संविधान निर्माण गर्ने अभियान पूरा भएपछि लोकतन्त्रलाई संस्थागत गर्ने जिम्मेवारी आफूले निर्वाह गर्न पाएको भन्दै खुसी व्यक्त गर्नुभएको थियो।
शेरबहादुर देउवालाई संविधान सभा र संविधान गर्ने निर्माण गरी समृद्ध नेपाल निर्माण गर्ने बीपीको सपना पुरा गर्ने अभियानको संविधान कार्यान्वयनको चरणमा नेतृत्वमा आफैले गर्नुला भन्ने आशा थिएन, लागेको पनि थिएन। मैले मुलुकको सर्वोच्च कार्यकारी पद सम्हाल्न आउँदा गरेका संविधान कार्यान्वयन गर्ने र शान्तिपूर्ण रूपमा आम सहभागिताको निर्वाचन गराउने मेरो प्रतिबद्धता पुरा भएको छ। मैले आजकै मितिबाट प्रधानमन्त्री पदबाट राजीनामा दिँदैछु।
आफ्नो कार्यकालमा भएका निर्णयहरूको व्याख्या गरिरहँदा उत्साहित देखिएका देउवाले राजीनामा दिनु अघिको अन्तिम मन्त्रीपरिषद बैठक र सम्बोधनका लागि सरकारी निवास बालुवाटार नै रोज्नु भएको थियो। सम्बोधनका क्रममा एमालेप्रति संक्षिप्त कटाक्ष गर्नुभएका देउवाले सत्ता बाहिर रहे पनि देश र जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले निर्वाचन परिणामपछि मन्त्रीपरिषदबाट भएका विवादित निर्णयको समेत बचाउ गर्नुभयो।
नेपालको 50 भन्दा बढी जिल्लामा औसत आयु 70 वर्षभन्दा कम छ। त्यस्तो अवस्थामा 70 वर्षबाट घटाई 65 वर्ष मान्दा माथिका हाम्रा ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप जीवनोपार्जनमा सहयोग पुर्याउन राज्यले भत्ता दिने निर्णय गरेको हो।
यसअघि 3 पटक प्रधानमन्त्री हुँदा सहज रूपमा सत्ता हस्तान्तरण गर्न नपाउनुभएका देउबाका लागि चौथो कार्यकालपछिको बहिर्गमन आलोचनात्मक भए पनि सामान्य भयो।
ल धन्यवाद है, ल ठिक छ।
सङ्क्रमणकालको अन्त्य गर्न सफल हुने निर्वाचन सम्पन्न गर्नुले शेरबहादुर देउबाको राजनीतिक उचाइ थप बढाइदिएको छ। यससँगै विगतमा शेरबहादुर देउबाले राजनीतिक यात्राका क्रममा भएका केही नमिठा यादहरूलाई समेत यो निर्वाचनको सफलताले मेटाइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ डिपी उपाध्याय, बालुवाटार।
प्रदेश नम्बर 1 र 2, 5 का मुख्यमन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। तीनवटै प्रदेशमा आयोजित कार्यक्रम मुख्यमन्त्रीहरूले प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रदेश नम्बर 1 मा मुख्यमन्त्री शेरधन राईसँगै 3 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। एमालेका हिक्मत कार्कीले आन्तरिक मामिला तथा कानून मन्त्री, जीवन घिमिरेले सामाजिक विकास मन्त्री र जगदीश प्रसाद कुसियैतले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीको शपथ लिनुभएको छ। माओवादी केन्द्रका इन्द्र अङ्बोले आर्थिक मामिला तथा योजना मन्त्रीको शपथ लिनुभएको छ। आज प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मुख्यमन्त्री राउतसँगै आर्थिक मामिला तथा योजना मन्त्रीमा विजय कुमार यादव र भौतिक पूर्वाधार विकास मन्त्रीमा जितेन्द्र सोनलले शपथ लिनुभएको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पनि आज शपथ लिनुभएको छ। मुख्यमन्त्री पोखरेलसँगै एमालेका बैजनाथ चौधरीले भौतिक पूर्वाधार विकास मन्त्री र माओवादी संसदीय दलका नेता कुलप्रसाद केसीले आन्तरिक मामिला तथा कानून मन्त्रीको शपथ लिनुभएको छ। मुख्यमन्त्री पोखरेल सहित नवनियुक्त मन्त्रीहरूले आजै पदबहाली गर्नुभएको छ। प्रदेश नम्बर 6 को मुख्यमन्त्रीमा महेन्द्र बहादुर शाही नियुक्त हुनुभएको छ। माओवादी केन्द्र संसदीय दलका नेता शाहीलाई मुख्यमन्त्री नियुक्तिका लागि आज अपराह्न प्रदेश प्रमुखको कार्यालयमा वाम गठबन्धनले प्रस्ताव दर्ता गराएको थियो। आजै प्रदेश प्रमुख दुर्गा केशर खनालले शाहीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। यस्तै प्रदेश नम्बर 7 मा माओवादी केन्द्रका त्रिलोचन भट्ट मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। डोटीबाट निर्वाचित प्रदेशसभा सदस्य भट्टलाई प्रदेश प्रमुख मोहनराज मल्लले आज मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। यता प्रदेश नम्बर 4 को सभामुखमा माओवादी केन्द्रका नेत्रप्रसाद अधिकारी निर्विरोध निर्वाचित हुनुभएको छ। अधिकारीको एक्लैको उम्मेदवारी परेपछि आज बसेको प्रदेशसभा बैठकले उहाँलाई निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। अधिकारी पर्वत कबाट प्रदेशसभा सदस्य निर्वाचित हुनुभएको हो। 7 नम्बर प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएका त्रिलोचन भट्ट पछिल्लो 3 दशकदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ। डोटीको एक सामान्य परिवारमा जन्मनुभएका भट्ट सरल स्वभाव र जुझारी व्यक्तिको रूपमा परिचित हुनुहुन्छ।
डोटीको तत्कालीन भूमिराजमाण्डौ गाविसको फलेडीमा सामान्य किसान परिवारमा जन्मिनुभएका 48 वर्षीय त्रिलोचन भट्टले 2047 सालमा अखिल भारतीय नेपाली एकता समाज मुम्बईबाट राजनीति सुरु गर्नुभएको हो। 2051 सालमा नेकपा माओवादीको इलाका सदस्य बन्नुभएका भट्ट 2057 सालमा जिल्ला सदस्य भएपछि पार्टीले सुरु गरेको सशस्त्र युद्धमा होमिनु भएको थियो। 2062मा डोटीमा जिल्ला सेक्रेटरी सह इन्चार्ज हुँदै 2073 सालमा नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य र 2074देखि नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य रहनुभएका भट्ट डोटी प्रदेशसभा ख निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको हो।
सम्भावनालाई सही तरिकाले प्रयोग गर्ने हो। जलस्रोतको प्रयोगको कुरा छ, कृषिलाई आधुनिकीकरणको कुरा छ, पर्यटकीय क्षेत्रहरूको विकास गर्ने कुरा छ, जडीबुटीको सही व्यवस्थापन र हाम्रै प्रदेशमा त्यसको प्रशोधन सहितको एउटा उद्योग खोलेर अगाडि बढ्ने कुरा छ, सुशासनको कुरा छ। भ्रष्टाचार देशमा व्यापक छ, हामी सबैलाई थाहा छ र त्यसलाई अन्त्य गर्ने कुरा छ। यी सबै कुरालाई मैले अगाडि बढाउनेछु।
विकासका दृष्टिले मुलुकका अन्य क्षेत्रको तुलनामा पछाडि रहेको प्रदेश नम्बर 7लाई विकास र समृद्धिको उचाइमा पुर्याउने जिम्मेवारी मुख्यमन्त्री भट्टको काँधमा आएको छ। नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त गठबन्धनबाट मुख्यमन्त्रीमा नियुक्त हुनुभएका त्रिलोचन भट्टसहित केही मन्त्रीहरूको शपथ ग्रहण 5 गते दिउँसो 3 बजे हुनेछ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव फागुन 21 र चैत 3 गते गर्ने प्रस्ताव निर्वाचन आयोगले गरेको छ।
राष्ट्रपति र उपराष्ट्रपति चुनावको विषयमा छलफल गर्न दलहरूलाई बोलाएको आयोगले फागुनभित्रै राष्ट्रपति निर्वाचन सक्ने गरी मिति प्रस्ताव गरेको हो। आयोगको प्रस्तावमा दलहरूले सहमति जनाएका छन्।
राष्ट्रपतिको निर्वाचन फाल्गुन 21 गते र उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते टेन्टेटिभली निर्वाचन आयोगले त्यही कुरा प्रस्ताव राख्यो। त्यही प्रस्तावको बारेमा हामी छलफल गऱ्यौँ।
आयोगले विभिन्न सरोकारवालाहरू, राजनीतिक दल, नेपाल सरकार सबैसँग परामर्श छलफल गरेर मात्र मिति तय गर्दछ। तर निर्वाचन आयोग फागुनभित्रै राष्ट्रपतिज्यूको निर्वाचन सम्पन्न गर्ने तयारी र योजनामा छ।
नयाँ सरकारले सङ्घीयताको प्रशासनिक व्यवस्थापन र सुशासनलाई प्राथमिकतामा राख्नुपर्ने अर्थविदले बताएका छन्। प्रदेशमा कर्मचारी जान नमानेको सन्दर्भ तथा बढ्दो व्यापार घाटा र घट्दो रेमिट्यान्सको अवस्थाले देशको अर्थतन्त्र जटिल मोडबाट गुज्रिएको भन्दै त्यसमा तत्काल नयाँ सरकारको ध्यान जानुपर्ने अर्थविद केशव आचार्यले बताउनुभयो।
हामी त्यहाँ पुगिसक्यौँ। एक चरणको चुनाव भएर आइ पनि सक्यो। सबभन्दा ठुलो चुनौती एक नम्बरमा चाहिँ सरकारको अघिल्तिर यही देख्छु म। राजस्व वृद्धि दर पनि त्यति आशाजनक छैन, हैन। एकातिर खर्चको माग चाहिँ व्यापक रूपमा बढिरहेको अवस्था छ। त्यसैले यो जुन एउटा राम्रो सरकारी वित्तको राम्रो चित्र थियो त्यहाँ पनि भन परेको छ। अब अरू त जस्तै भनौँ न हाम्रो व्यापार घाटाका कुराहरू, शोधनान्तर स्थितिका कुराहरू, विप्रेषणको वृद्धि दर खुम्चिन थाल्यो अब, र तत्कालै सुध्रिने उपाय पनि छैन। यिनीहरू चाहिँ एकदम मुख्य चुनौती हुन्।
केन्द्र सरकारको कार्यशैली प्रभावकारी बनाउनु पर्ने सुझाव उहाँको छ।
यी जति आयोगहरू बने त्यो दोषीहरूलाई कसैले पनि समात्दैन। र अहिले त के देखिन्छ भने यो ठेक्का पट्टाहरूसँग मन्त्रीहरू नै मिल्ने, सचिवहरू नै मिल्ने, होइन। त्यसरी यो सरकारले एउटा के गरिदिए हुन्थ्यो भने यो आफ्नो आचरणले लाई हामीहरू चाहिँ भ्रष्टाचारमा भन्न त भन्छ शून्य सहनशीलता भनेर, त्यो चाहिँ व्यवहारमा देखिनु पर्यो। किन तपाईँको यो मेलम्ची भन्ने आयो, मुगलिनबाट चाहिँ नारायणघाट जान तपाईँ जानुभएको छ, त्यो बाटो कन्त बिजोग छ। यही मेलम्चीको हेर्नुहोस् काठमाडौँको अवस्था।
अर्थविद आचार्यले मध्यकालीन योजनासहित तत्काल काम सुरु गर्न नयाँ सरकारलाई सुझाव दिनुभयो। गणतन्त्र स्थापनाको 9 वर्षमा मुलुकमा 10वटा सरकार गठन भए। यस अवधिमा 3वटा सरकारले मात्रै 1 वर्ष पार गरे भने कुनै पनि सरकार 2 वर्ष टिकेनन्। अहिले केपी ओली नेतृत्वको नयाँ सरकारले स्थिरता पाउने अपेक्षा त गरिएको छ, तर चुनौती पनि उत्तिकै छन्।
गणतन्त्र स्थापनापछि मुलुकको पहिलो प्रधानमन्त्री बन्नुभयो माओवादी अध्यक्ष पुष्पकमल दाहाल। 2065 साउनमा गठन भएको दाहाल नेतृत्वको सरकार 2066 वैशाखमा हट्यो। प्रधान सेनापति प्रकरणका कारण दाहालले राजीनामा दिनु पर्यो। त्यस लगतै एमाले वरिष्ठ नेता माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो। पहिलो संविधान सभाको सबैभन्दा ठूलो दल माओवादीको निरन्तरको विरोधका कारण 2067 असारमा नेपालले राजीनामा दिनुभयो। नेपालले राजीनामा दिए पनि 7 महिनासम्म सरकार गठन हुन सकेन। 2067 माघमा मात्रै एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। खनाल नेतृत्वको सरकार मुस्किलले 6 महिना टिक्यो। 2068 भाद्रमा माओवादीका तत्कालीन उपाध्यक्ष बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। भट्टराईकै कार्यकालमा पहिलो संविधान सभाको विघटन भएको थियो। दोस्रो संविधान सभा निर्वाचनका लागि गैरदलीय सरकार गठन गर्ने दलीय निर्णयसँगै 2069 चैतमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा सरकार बन्यो। रेग्मी नेतृत्वको सरकारले 2070 मङ्सिरमा दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न गर्यो। 2070 माघमा काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार गठन भयो। कोइराला नेतृत्वको सरकारले संविधान जारी गरे लगत्तै 2072 असोजमा एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार गठन भयो। ओली नेतृत्वको सरकारलाई विस्थापित गर्दै 2073 साउनमा माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार बन्यो। दुई चरणको स्थानीय तह निर्वाचन सम्पन्न भएसँगै प्रधानमन्त्री पद आलो पालो गर्ने दाहाल र शेरबहादुर देउवा बीचको सहमतिले 2074 जेठमा काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नुभयो। देउवाले राजीनामा दिए लगतै माओवादी केन्द्रको समर्थनमा एमाले अध्यक्ष ओली मुलुकको प्रधानमन्त्री बन्नु भएको छ। निर्वाचनमा गठबन्धन बनाएको र दुई पार्टी एकताको अन्तिम तयारीमा रहेकाले ओली नेतृत्वको सरकार 5 वर्ष टिक्ने अपेक्षा गरिएको छ। तर सरकारको नेतृत्व आलोपालो गर्ने भद्र सहमतिको चर्चाले पुरानै अवस्था फर्कने हो कि भन्ने आशंका पनि उब्जिएको छ।
कृषि र पशुपालन क्षेत्रमा भित्रिएका र प्रयोग भएका आधुनिक सामग्रीका बारेमा जानकारी गराउने उद्देश्यले काठमाडौँको ब्रेकुटी मण्डपमा अन्तर्राष्ट्रिय स्तरको कृषि प्रदर्शनी सुरु भएको छ। प्रदर्शनीमा स्वदेशी कृषि उद्यमीले उत्पादन गरेका कृषि उपजदेखि अन्तर्राष्ट्रिय ब्रान्डका कृषिजन्य औजार र वस्तुको खरिद बिक्री हुनेछ। यसपटकको प्रदर्शनीमा कृषि कर्मलाई सजिलो बनाउने कृषि औजारदेखि खनजोतका लागि ठूला ट्र्याक्टर समेतको प्रदर्शनी गरिएको छ। यस्तै पशु र पंक्षी पालनमा प्रयोग भएका पछिल्ला प्रविधि समेत राखिएको छ। दाना, ह्याचरी लगायतका स्वदेशी तथा विदेशी कम्पनीहरूको सहभागिता रहेको छ।
अब लास्ट इयरभन्दा यो पालि चाहिँ नि अहिले हामीले चाहिँ के छ भन्दाखेरि हामीले सकेसम्म कृषि क्षेत्रको सबै कुरालाई समेट्न खोजेका छौँ। जस्तो हजुरको पोल्ट्री सेक्टर भयो, डेरी सेक्टर भयो, माछा पालन भयो, त्यसपछिबाट हजुरको इरिगेसनको कुराहरू भयो, ट्र्याक्टर्सहरू, टेक्नोलोजीको कुराहरू भयो, त्यो सबैलाई चाहिँ हामीले समेटेर यहाँ लिएर आउन खोजेका छौँ। जुन लास्ट टाइमभन्दा यो टाइम हामीले फरकको कुरा गर्दाखेरि हामीहरूले एउटा अब मार्केट एउटा सेटअप गऱ्यौँ, जसलाई चाहिँ हामीले चाहिँ एग्री सेन्टर भनेर राखेका छौँ।
नयाँ सरकार गठन भएको दिन शेयर बजार उकालो लागेको छ। सरकार गठन भएको पहिलो दिन शेयर बजार परिसूचक नेप्से 36.01 अङ्कले बढेर 1424.95 अङ्कमा उक्लिएको छ। आज सबैभन्दा बढी ब्याङ्क, होटल, जलविद्युत, फाइनान्स, बीमा लगायतका समूह बढेका थिए। आज 15 लाख किता सेयर 66 करोड रुपैयाँमा कारोबार भएको छ। अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। सिरिल रामाफोसा दक्षिण अफ्रिकाको नयाँ राष्ट्रपति चुनिनु भएको छ। भ्रष्टाचारको आरोपमा घेरिएका राष्ट्रपति जकेब जुमाले आफ्नै दल अफ्रिकन नेसनल कङ्ग्रेस ANC को दबावमा राजीनामा दिएपछि ANC के सभापति रामाफोसा राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। रामाफोसा राष्ट्रपति पदका एकल उम्मेद्वार हुनुहुन्थ्यो। प्रमुख विपक्षी दल इकोनोमिक फ्रिडम फाइटरका सांसदहरूले भने निर्वाचनलाई अवैधानिक भन्दै मतदान हुनु अगावै संसदबाट बाहिरिएका थिए। यसअघि आज टेलिभिजनबाट विशेष सम्बोधन गर्दै जेकब जुमाले राष्ट्रपति पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको थियो। भ्रष्टाचारको आरोप खेपिरहेका राष्ट्रपति जुमालाई ANC पार्टीले संसदमा अविश्वासको प्रस्ताव लैजाने चेतावनी दिँदै राजीनामाको लागि दबाब दिएको थियो। राष्ट्रपति जुमाले सम्बोधनको क्रममा ANC party आन्तरिक विभाजनबाट गुज्रिरहेको आरोप लगाउनु भएको थियो। राष्ट्रपति जुमाको राजीनामासँगै दक्षिण अफ्रिकामा जुमा युगको अन्त्य भएको छ। उहाँ सन् 2009 देखि सत्तामा हुनुहुन्थ्यो।
अमेरिकाको एक विद्यालयमा आज फेरि गोलीकाण्ड मचिएको छ। अमेरिकाको फ्लोरिडा राज्यस्थित पार्कल्यान्डमा रहेको एक उच्च माध्यमिक विद्यालयमा भएको बन्दुक आक्रमणमा कम्तीमा 17 जनाको मृत्यु भएको छ। सोही विद्यालयका एकजना पूर्व विद्यार्थीले आक्रमण गरेको फ्लोरिडाका सुरक्षा अधिकारीले जनाएका छन्। घटनामा अन्य 14 जना घाइते भएको बताइएको छ। गोलीकाण्ड मचाएका 19 वर्षीय निकोलस क्रुजलाई सुरक्षाकर्मीले गिरफ्तार गरेको छ। अनुसन्धानका क्रममा क्रुजलाई केही समयअघि त्यस विद्यालयले अनुशासनको कारबाही गर्दै निष्कासन गरेको खुलेको छ। उनले आगो लागेको खतरा जनाउने घन्टी थिचेर विद्यालयमा अस्तव्यस्तता सिर्जना गराएपछि बन्दुक आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। क्रुजले गोली चलाउन थालेपछि विद्यालय परिसरमा रहेका अधिकांश विद्यार्थी कक्षा कोठाभित्र रहेको डेस्क मुनि लुकेर ज्यान जोगाउन सफल भएका थिए। यस विद्यालयमा 3000 विद्यार्थी रहेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विट मार्फत पीडित परिवारमा समवेदना व्यक्त गर्दै कुनै पनि बालबालिका, शिक्षक वा अरू कोहीले पनि अमेरिकी विद्यालयमा कहिले पनि असुरक्षित महसुस गर्न नहुने उल्लेख गर्नुभएको छ। अघिल्लो वर्ष ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकी विद्यालयमा भएको यो छैटौं गोलीकाण्ड हो। अमेरिकी सङ्घीय जाँच ब्युरो एफबीआईले स्थानीय सुरक्षा निकायलाई घटनाबारे अनुसन्धानमा सहयोग गरिरहेको जनाएको छ। भारतको पन्जाब नेसनल बैंकबाट 11,500 करोड रुपियाँको घोटाला भएको छ। पन्जाब नेसनल बैंक सरकारद्वारा सञ्चालित भारतको दोस्रो ठूलो बैंक हो। पन्जाब नेसनल बैंकले आज पत्रकार सम्मेलन गर्दै 11,000 करोडभन्दा धेरै रकम विदेश स्थित खाताबाट अवैध रूपमा निकालिएको जनाएको हो। मुम्बई स्थित शाखाबाट यो घोटाला भएको बैंकले जनाएको छ। कर्मचारीसँगको मिलेमतोमा केही सीमित व्यक्तिले यसबाट फाइदा उठाएको भन्दै बैंकले आर्थिक अपराध हेर्ने वित्त मन्त्रालय अन्तर्गतको विशेष निकाय प्रवर्तन निर्देशनालयले यसको छानबिन गर्ने जनाएको छ।
डायमन्ड किङ भनेर चिनिने अर्बपति व्यापारी नीरव मोदी र उनका केही व्यावसायिक साथी यस घोटालामा संलग्न रहेको विश्वास गरिएको छ। प्रवर्तन निर्देशनालयले नीरव मोदी विरुद्ध पन्जाब बैंकबाट 280 करोडको घोटाला सम्बन्धी आरोपमा गत वर्षदेखि नै छानबिन गर्दै आएको थियो। 280 करोडको यो घोटाला पनि 11,500 करोडकै एक अंश भएको मानिएको छ। यसैबीच प्रवर्तन निर्देशनालयले आज नीरव मोदीको मुम्बई, नयाँ दिल्ली, सुरत लगायतका सहरका 9वटा ठेगानाहरूमा छापा मारेको छ। मुम्बईस्थित उनको घरलाई सिल गरिएको छ। मोदी पहिल्यै भागेर स्विजरल्यान्ड पुगेको जनाइएको छ। सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन CBIले मोदी विरुद्ध लुकआउट नोटिस जारी गरेको छ। बैंकको मुम्बई शाखाका दुईजना अधिकारीले गैरकानुनी रूपमा टेलर्स अफ अन्डरटेकिङ LOU जारी गरेर घोटालामा सघाएका थिए। सोही LOUका आधारमा विदेशस्थित बैंकबाट ठूलो रकम निकालिएको जनाइएको छ। गत महिनाको अन्तिम साता स्विजरल्यान्डको डाभोसमा भएको वर्ल्ड इकोनोमिक फोरमको बैठकका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीसँगै बैंक घोटालाका आरोपी नीरव मोदी पनि देखिएका थिए। यसै विषयलाई लिएर विपक्षी दलले प्रधानमन्त्री मोदीको चर्को आलोचना गरेका छन्।
अब बाँकी समाचार। कान्तिपुर पब्लिकेसन्सले वार्षिकोत्सवको अवसरमा आज रक्तदान कार्यक्रमको आयोजना गर्यो। 25औं वार्षिकोत्सवको अवसरमा थापाथली स्थित पब्लिकेसनको प्राङ्गणमा आज रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। त्यस अवसरमा कान्तिपुर मिडिया ग्रुपमा कार्यरत कर्मचारीसहित 70 जनाले रक्तदान गरेका थिए। कान्तिपुर पब्लिकेसन यही फागुन 7 गतेदेखि 25औं वर्षमा पूरा गरी 26औं वर्षमा प्रवेश गर्दैछ।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिएसँगै नयाँ सरकार गठन, नेपाली क्रिकेट विश्वकप छनौटमा प्रवेश लगायतको विषयले बढी चर्चा पाए। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुभकामना दिँदै सुभाष अधिकारी ट्वीट गर्नुहुन्छ, नेपाललाई 5 वर्षको स्थायी सरकार दिनुहोस्, राज्यले थेग्ने मात्र पपुलिस्ट काम गर्नुहोस् र सबै वर्ग तथा विभिन्न विचारधारा वाहक सबै जनता, कार्यकर्ता एवं भविष्यले पनि वाहवाही गर्ने राजनेता बन्नुहोस्। सोही प्रसङ्गमा निर्मल भण्डारीको ट्वीट छ, 25 भन्दा ठूलो मन्त्रीमण्डल नहोस्, भ्रष्टाचारको अन्त्य होस्, सुशासन कायम होस्, वैदेशिक नीति सन्तुलित होस्, ऊर्जा क्षेत्र र अन्य विकासका परियोजनाले तीव्रता पाउन्, भूकम्प पीडित र बाढी पीडितले उचित राहत पाउन्। नयाँ सरकारसँग आफ्नो अपेक्षा राख्दै सरोज ढुङ्गाना फेसबुकमा लेख्नुहुन्छ, लालबाबु पण्डित वातावरण मन्त्रीमा नियुक्त भएछन्, प्लास्टिक नियन्त्रण र काठमाडौँको धुलो नियन्त्रण गरिदिए हुन्थ्यो। क्यानाडालाई हराउँदै नेपाली क्रिकेट विश्वकप छनौटमा प्रवेश गर्न सफल भएको सन्दर्भमा बाबुराम भट्टराईको ट्वीट छ, नेपाल विश्वकप छनौटमा प्रवेश गरेकोमा सम्पूर्ण नेपाली क्रिकेट टिमलाई धेरै धेरै बधाई, यसरी नै नेपाल र नेपालीको शिर उँचो गर्ने काम सबैतिरबाट हुँदै जाओस्। र भरत बन्धु थापाले दैलेखका खेतका फाँट र सूर्योदयका तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्व क्रिकेट लिग डिभिजन 2 को उपाधिका लागि युएईसँग प्रतिस्पर्धा गरिरहेको नेपालले 278 रनको लक्ष्य पछ्याइरहेको छ। विन्डहक स्थित ओन्डरस क्रिकेट मैदानमा जारी खेलमा टस जितेर ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 4 विकेट गुमाउँदै 277 रन बनाएको थियो। नेपाली बलर सामु खुलेर खेलेको युएईका लागि अशफाक अहमदले शतकीय पारी खेले। अशफाकले पहिलो विकेटका लागि रोहन मुस्तफासँग मिलेर 109 रनको साझेदारी गरेका थिए। 24 ओभर 1 बलमा बसन्त रेग्मीले यी दुईको साझेदारी तोड्दै नेपाललाई पहिलो सफलता दिलाएका थिए। अशफाकले 114 र मुस्तफाले 51 रन जोडे। साइमन अनवरले 40 रन बनाउँदा रामिज शाहजाद 41 रनमा अभिजित रहे। बलिङतर्फ बसन्त सोमपाल कामी र सन्दीप लामिछानेले एक एक विकेट लिए। 278 रनको लक्ष्य पछ्याइरहेको नेपालले सुधारिएको ब्याटिङ प्रदर्शन गरेको छ। नेपालले 9औं ओभरमा 38 रन हुँदा पहिलो विकेट गुमाएको थियो। दिलीपनाथ 12 रनमा आउट भए। अर्को ओभरमा ज्ञानेन्द्र मल्ल पनि व्यक्तिगत 24 रनमा पेभिलियन फर्किए। तेस्रो विकेटका लागि कप्तान पारस खड्का र दिपेन्द्र सिंह ऐरीले 73 रनको साझेदारी गरेपछि नेपालले 111 रनमा 3 विकेट गुमाएको थियो। दिपेन्द्र 35 रनमा इमरान हैदरको बलमा बोल्ड हुन पुगे। पारसले कप्तानी पारी खेल्दै अर्धशतक प्रहार गरेका थिए। जारी प्रतियोगितामा पारसको यो दोस्रो अर्धशतक हो। 61 रन बनाएपछि पारस लिस्ट ए मान्यता प्राप्त खेलमा 900 रन पुरा गर्ने पहिलो खेलाडी पनि बनेका छन्। अहिले क्रिजमा पारस खेलिरहेका छन् र उनले 94 रन बनाएका छन्। उनले शरद भेसवाकरसँग चौथो विकेटका लागि 63 रनको साझेदारी गरेका थिए। भेसवाकर 30 रन जोड्दै आउट भए।
यदि आज युएईलाई पराजित गरे नेपाल विश्वकप छनौट खेलको समूह एमा पर्नेछ। यो समूहमा वेस्ट इन्डिज, आयरल्यान्ड, नेदरल्यान्ड्स र पपुवा न्युगिनी छन्। यदि नेपाल उपविजेता भए अफगानिस्तान, जिम्बाब्वे, स्कटल्यान्ड र हङकङ समावेश समूह बीमा पर्नेछ। अहिलेको ताजा अवस्थामा नेपालले 251 रन बनाएको छ। एक दिवसीय विश्वकप छनौटसम्मको नेपालको यात्रा कुनै सिनेमाको कथाभन्दा कम भएन। अझ राउन्ड रोबिन लिग अन्तर्गत क्यानाडा विरुद्धको अन्तिम खेलमा करण केसीको चमत्कारिक पारीलाई नेपाली क्रिकेटले धेरै लामो समयसम्म सम्झनेछ। 195 रनको लक्ष्य पछ्याएको नेपाललाई करणले एक विकेटको रोमाञ्चक जित दिलाए। नेपाली टिमका पूर्व कप्तान विनोद दास क्यानाडामाथिको जितसँगै नेपालका लागि अन्तर्राष्ट्रिय अवसरको ढोका खुलेको बताउँछन्।
क्यानाडा विरुद्ध गर या मरको स्थितिमा मैदानमा उत्रिएको नेपालले एक विकेटको जित हात पार्दै विश्वकप छनौटमा स्थान बनायो।
Qualifiers, and we would love to play good cricket over there because we have been facing lots of problems facing and like we are thankful to God like.
करणले Abhijit 42 run बनाएपछि नेपालको जित सम्भव भएको हो।
Once in a life time यस्तो म्याचेसहरू देखिन्छ या पार्ट भइन्छ होइन। सिमिलर सिचुएसनमा म परेको छु, तर हामी अनफर्चुनेटली हारेका छौँ त्यस्तो बेलामा गेमहरू होइन। एकचोटि मलाई याद छ हामी फिजीसँग होला सायद होइन, सिमिलर सिचुएसन थियो, 80-90 रन बनाउनु थियो लास्ट विकेट होइन, र लास्ट विकेटले पनि हामी एकदमै क्लोज पुगेर 4 रन बाँकी हुँदाखेरि चाहिँ हारेका थियौँ कि त्यो गेम।
क्यानाडालाई नहराएको भए नेपाल एक कदम पछाडि मात्र धकेलिँदैनथ्यो, थुप्रै अन्तर्राष्ट्रिय अवसरबाट पनि वञ्चित हुने थियो।
मिरेकल्स do happen, हिजो एउटा त्यस्तै दिन थियो नेपाल क्रिकेटको लागि होइन, र जरुरी पनि थियो जुन स्टेजमा हामी छौँ होइन। एडमिनिस्ट्रेसन वाइज त हामी वर्षौँदेखि सफर गरेर आएका छौँ होइन। यदि अनफिल्ड पनि यदि पर्फर्मेन्स यदि त्यस्तै सफर गर्न थाल्यो भने नेपालमा क्रिकेट बिलाएर जान्छ भन्ने डर थियो होइन।
नवौं ब्याट्सम्यानका रूपमा मैदान प्रवेश गरेका करणले 144 रनमा 8 विकेट गुमाइसकेको टिमलाई जिताएर नायक बने।
त्यो खेल्दाखेरि चाहिँ you don't think about all this things के, in fact when there is nothing left for you, त्यो त्यस्तो सिचुएसनमा कि अब यहाँबाट सबैले एक्सपेक्ट गरेको छ हार्ने होइन, यदि मैले यहाँबाट जिताएँ भने I can only be a hero के, म भिलेन चाहिँ हुन्न त्यो सिनारीमा।
पारस खड्का, शरद भेषवाकर र ज्ञानेन्द्र मल्ल आउट भए पनि सन्दीप लामिछाने, रोहित पौडेल, आरिफ शेख जस्ता खेलाडीले टिमको जिम्मेवारी बोकेर उच्च प्रदर्शन गरे, जसलाई पूर्व कप्तान विनोद दास सुन्दर पक्ष मान्छन्। अबको नेपालको योजना के, उनलाई चिन्ता छ।
अब हामी फेरि त्यही 3 वर्षपछि त्यही स्टेजमा आएर उभिरहेछौँ। अब त्यो हामीले पछाडि गरेको मिस्टेक्सहरूबाट सिक्ने कि अगेन त्यही रुटमा हामी जुन रुटमा 3 वर्ष पहिले लागेका थियौँ नेपाल क्रिकेटको पतनतिर, थ्याङ्कफुल्ली यो पालोसम्म अहिलेसम्म नेपाल क्रिकेट पर्फर्मेन्सले गर्दा जोगिरहेछ।
नेपालका लागि एक दिवसीय मान्यता पाउने बाटो त खुल्यो, तर के यी सब अवसरका लागि नेपाल तयार छ?
कुनै पनि कन्ट्रीलाई ओडिआई स्टेटस यतिकै गिफ्ट गर्दैन आइसिसीले। उनीहरू आउँछ, हेर्छ नेपालमा के के छ त, नेपालमा डोमेस्टिक क्रिकेट कतिको खेल्छ होइन, नेपालमा इन्फ्रास्ट्रक्चर के छ त, नेपालमा क्यापेसिटी के छ होल्ड गर्नलाई, होस्ट गर्नलाई म्याचेसहरू होइन। त्यो सब कुरा हेर्दाखेरि त उनीहरूले पनि नाक खुम्चाएर जान्छ नि त। ओन्ली त्यो फेसलाई सेभ गर्ने ग्रेसफुल सेभ जुन भन्छौँ हामी, त्यो चाहिँ भनेको हाम्रो स्पेक्टेटर्स।
नेपाली क्रिकेटलाई अबको 4 वर्षमा कहाँ पुर्याउने हो भन्ने बारे अहिलेदेखि नै योजना बनाई कार्यान्वयन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
डिभिजन 2 को उपाधिका लागि युएईसँग प्रतिस्पर्धा गरेको नेपालले हार बेहोरेको छ। नेपाल 7 रनले पराजित भयो। 278 रनको लक्ष्य पछ्याएको नेपाल 270 रन मात्र बनाउन सक्यो 50 ओभरमा र नेपालको पारीमा कप्तान पारस खड्काले 112 रनको शानदार पारी खेलेका छन् र यो सँगै नेपाल विश्वकप छनौटको समूह बीमा परेको छ र यो समूहमा अफगानिस्तान, जिम्बाब्वे, स्कटल्यान्ड र हङकङ समावेश छन्। अब बाँकी समाचार। सिमरा गोल्ड कपको उपाधिका लागि त्रिभुवन आर्मी र थ्री स्टार क्लब आम्ने सामने हुने भएका छन्। आज भएको दोस्रो सेमी फाइनलमा आर्मीले वीरगञ्ज युनाइटेडलाई 3-0 गोलले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। सिमरा रङ्गशालामा भएको खेलको 38औं मिनेटमा दिनेश हेन्जनको गोल मार्फत आर्मीले अग्रता लिएको थियो। आर्मीले दोस्रो हाफमा थप 2 गोल गर्यो। 60औं मिनेटमा वीरगञ्जका विष्णु सुनुवारले आफ्नै पोस्टमा गोल गरेपछि आर्मी 2-0ले अघि रह्यो। भरत खवासको प्रहार डिफ्लेक्ट हुँदै वीरगञ्जका खेलाडीलाई छोएर पोस्टको दिशा लिएको थियो। 67औं मिनेटमा दीप लामाले आर्मीका लागि तेस्रो गोल थपे। आर्मी सामु कमजोर देखिएको वीरगञ्जले कुनै पनि समय खेलमा फर्कने अवसर सृजना गर्न सकेन। अब उपाधिका लागि आर्मी र थ्री स्टार बीच शनिबार प्रतिस्पर्धा हुनेछ। थ्री स्टार मोरङ फुटबल क्लबलाई 4-2 गोलले पराजित गर्दै फाइनल प्रवेश गरिसकेको छ।
हिमालयन गाइड्स पाथिभरा म्याराथनको पुरुषतर्फको उपाधि सोलुखुम्बुका सुमन कुलुङ र महिलातर्फ त्रिभुवन आर्मी क्लबकी चन्द्रा रावतले जितेका छन्। ताप्लेजुङमा आज भएको म्याराथनमा सुमनले 4 घण्टा 19 मिनट 58 सेकेन्डमा निर्धारित दूरी पार गर्दै पहिलो स्थान हात पारे। साबिक विजेता आर्मीका वेदबहादुर सुनुवार दोस्रो भए। उनले 4 घण्टा 21 मिनट 5 सेकेन्डमा दूरी पूरा गरेका थिए। आर्मीकै तीर्थ तामाङले 4 घण्टा 27 मिनट 74 सेकेन्डमा दूरी पूरा गर्दै तेस्रो स्थान प्राप्त गरे। पहिलो हुनेले 1,51,000, दोस्रो हुनेले 1,11,000 र तेस्रो स्थान प्राप्त गर्नेले 51,000 रुपैयाँ पुरस्कार पाए। महिलातर्फ च्याम्पियन बन्ने क्रममा चन्द्राले 3 घण्टा 35 मिनट 59 सेकेन्डमा दूरी पूरा गर्दै उपाधि जितिन्। उनले 81,000 रुपैयाँ पुरस्कार पाइन्। सोलुखुम्बुकी पूर्णमाया राई 3 घण्टा 46 मिनट 46 सेकेन्डमा दूरी पूरा गर्दै दोस्रो र आर्मीकी रोजिना भण्डारी 3 घण्टा 50 मिनट 42 सेकेन्डमा दूरी पूरा गर्दै तेस्रो भइन्। दोस्रो स्थान हात पारेकी पूर्णमायाले 51,000 र तेस्रो भएकी रोजिनाले 31,000 पुरस्कार प्राप्त गरेका थिए। दशौं स्थानसम्म आउने धावकलाई 5,000 नगद पुरस्कारबाट सम्मान गरिएको थियो। नेपालगञ्जमा आजबाट सुरु प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको पहिलो दिन न्यू डायमन्ड एकाडेमी र एपीएफ क्लब विजयी भएका छन्। उद्घाटन खेलमा डायमन्डले नेपाल पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। डायमन्डले पुलिसलाई 25-19, 25-14, 27-25 ले हरायो। न्यू डायमन्डले नेपाली टिमकी उपकप्तान तथा पश्चिमाञ्चलकी कप्तान मन्जु गुरुङलाई आफ्नो टिमबाट खेलाएको छ। यस्तै अर्को खेलमा एपीएफले बङ्गलादेशको इफाट महिला भलिबल क्लबलाई 25-9, 25-7, 25-11 को सहज सेटमा हरायो। प्रतियोगितामा भारतका 2 र नेपालका 4 टिम समावेश छन्। फागुन 7 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 2 लाख, उपविजेताले 1 लाख र तेस्रो हुने टिमले 50,000 रुपैयाँ पुरस्कार पाउनेछ। हवस् त खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।